Hey guys, welcome back to our YouTube channel. साथीहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। आज फेरि पनि तपाईँहरूमा आज अर्को नयाँ जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेका छौँ। र साथीहरू, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाएर पनि राख्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ यस्तो। ओके साथीहरू, अब ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। साथीहरू, यो चाहिँ त्रिभुवन विश्वविद्यालयले शिक्षण अस्पताल महाराजगञ्जले चाहिँ यो विज्ञापन खुलाएको रहेछ। र यो विज्ञापन चाहिँ यसको प्रकाशित मिति हेर्ने हो भने 2081 5 महिना 17 गतेको दिन शिक्षण अस्पताल महाराजगञ्जले चाहिँ यो विज्ञापन गरेको हो। र साथीहरू, यो चाहिँ करारमा रहेको छ। र यसमा हेर्न सक्नुहुन्छ, पोजिसनको कुरा गर्ने हो भने रेडियोलोजिस्ट, त्यस्तै अर्को रहेको छ कार्डियोलोजिस्ट। साथीहरू, एक नम्बरमा चाहिँ रेडियोलोजिस्टको लागि एमडी वा सोसर मागिएको छ भने कार्डियोलोजिस्टको लागि चाहिँ डिएम एमडी वा सोसर भनेर मागिएको छ। र साथीहरू, यो चाहिँ एक एकजनाको लागि माग गरिएको छ। र साथीहरू, यसमा तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने यसको चाहिँ कार्यालयमा गएर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है त। साथीहरू, यसमा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने शिक्षण अस्पताल महाराजगञ्जको कार्यालयमा गएर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनिएको छ कहिलेसम्म चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ भने यो चाहिँ प्रकाशित मिति हेर्नुहुन्छ भने 2081 5 महिनाको 17 गते चाहिँ प्रकाशित मिति गरिएको हो भन्दा यसमा चाहिँ मिति 2081 है त, 2081 साल भदौ 23 गते कार्यालय समयभित्र 5 बजे है त, 5 बजेसम्म यहाँ टाइम लेखेको छ। 5 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको हिमालयन ब्याङ्कको महाराजगञ्जको खाता नम्बर साथीहरू यहाँ दिएको छ। र यो एकाउन्ट नम्बरमा चाहिँ तपाईँहरूले परीक्षा दस्तुर भनेको 2000 है त, यहाँ हेर्नुहोला, परीक्षा दस्तुर भनेको 2000 जम्मा गरेको सक्कली भाउचर चाहिँ तपाईँहरूले जुन चाहिँ यसको राजस्व चाहिँ तपाईँहरूले 2000 जुन जम्मा गर्नुहुन्छ यसको एकाउन्ट नम्बरमा, त्यो चाहिँ सक्कली चाहिँ भाउचर सहित चाहिँ तपाईँहरूले आवेदन पेस गर्नु पर्यो है त। ओके साथीहरू, यसमा चाहिँ तपाईँहरूले के गर्नु, यसको अनलाइनको सुविधा चाहिँ यसमा लेखेको छैन। तपाईँहरूले यसको कार्यालयमा गएर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा अप्लाई गर्नुपर्ने हुन्छ है त। ओके साथीहरू, अब हामी तल जाउँ। साथीहरू, यसमा लेखेको छ आवेदन फार्मसँग सङ्कलन गर्नुपर्ने कागजातहरू। अब के के चाहिन्छ भन्दा एसएलसीदेखि लगायत सोभन्दा माथिको सम्पूर्ण शैक्षिक योग्यता भनेर भनिएको छ। साथीहरू, एसएलसीदेखि है त, एसएलसीदेखि यदि तपाईँहरूले अब यसको मागेको छ एमडी वा सोसरसमा मागेको छ भने तपाईँहरूले एसएलसीदेखि नै चाहिँ सबै डकुमेन्टहरू चाहिँ हाल्नु पर्यो है त। मात्र म के भन्छ एमडीको मात्रै चाहिँ दिइहाल्छु भनेर त्यस्तो चाहिँ भनिएको छैन। यसमा चाहिँ तपाईँहरूले एसएलसीको पनि मागिन्छ भनेर भनिएको छ है त। एसएलसीदेखि प्लस टू, मास्टर, ब्याचलर होइन के गर्नुभएको छ त्यो चाहिँ सबै चाहिँ डकुमेन्ट चाहिँ हाल्नुपर्ने हुन्छ। त्यस्तै अर्को 2 नम्बरमा लेखेको छ नेपाली नागरिकताको प्रमाण प्रतिलिपि भनेर भनेको छ। त्यस्तै नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको छ जुन चाहिँ रेजिस्ट्रेसन प्रतिलिपि त्यसको पनि चाहिन्छ भनेर भनिएको छ। र त्यस्तै वैदेशिकमा चाहिँ विदेशमा चाहिँ तपाईँहरूले अध्ययन गर्नुभएको छ भने त्यसको पनि सबै चाहिँ हाल्नुपर्ने हुन्छ है त। त्यस्तै पासपोर्ट साइजको 2 प्रति चाहिँ फोटो चाहिँ मागिएको छ। त्यस्तै सम्पर्क मिति चाहिँ 2081 5 महिना 25 गते चाहिँ यो रहेको छ है त। फर्स्टमा चाहिँ तपाईँहरूले फर्म चाहिँ अप्लाई गर्न चाहिँ जानुहोला र अप्लाई गरेपछि 25 गते चाहिँ यसको चाहिँ सम्पर्क मिति चाहिँ एकचोटि सम्पर्क गर्नुपर्ने हुन्छ कार्यालयमा, अथवा फोन नम्बरहरू त्यहाँ गएर चाहिँ माग्नुहोला, त्यसमा दियो भने ठिक छ, नभए तपाईँहरूले कार्यालयमा गएर चाहिँ एकचोटि सम्पर्क गर्नुपर्ने हुन्छ। र त्यसपछि के हुन्छ भन्दा परीक्षाको किसिम चाहिँ कस्तो छ भने लिखित छ भने र त्यसको लिखितको चाहिँ इक्जामहरू चाहिँ के कहिले हुन्छ भनेर त्यो सम्पर्क मितिमा चाहिँ तोकिनेछ भनेर भनिएको छ है त। र त्यस्तै परीक्षाको किसिम भनेको लिखित रहेको छ र त्यस्तै परीक्षा मिति भनेको सम्पर्क मितिमा तोकिनेछ भनेर भनिएको छ। जब चाहिँ तपाईँहरूले 2081 5 महिना 25 गते कार्यालयमा भिजिट गर्नुहुन्छ र त्यति बेला चाहिँ तपाईँहरूले के गर्छ भन्दा लिखित परीक्षा चाहिँ सम्पर्क मितिमा तोकिनेछ भनेर भनिएको छ। तपाईँको लिखित रिटेन एक्जाम चाहिँ कहिले हुन्छ भन्दा त्यो 25 गते चाहिँ तपाईँहरूले बताउँछ है त। ओके साथीहरू, यो विज्ञापन थियो शिक्षण अस्पताल महाराजगञ्जको। अब हामी अर्कोतिर जाउँ है त। साथीहरू, भिडियो कस्तो लाग्दैछ, भिडियो मन पर्दैछ भने कृपया चाहिँ एक लाइक चाहिँ गरिदिनु होला, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। ओके साथीहरू, अब हामी नेक्स्टमा जाउँ, अर्को विज्ञापनतिर जाउँ। अर्कोमा रहेको छ साथीहरू, यो चाहिँ ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ खुलाएको विज्ञापन हो है त। यो चाहिँ ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाले खुलाएको विज्ञापन रहेको छ है त। ओके साथीहरू, यसको चाहिँ प्रकाशित मिति हेर्न सक्नुहुन्छ 2081 5 महिनाको 17 गते चाहिँ यो विज्ञापन गरिएको छ है त। ओके, त्यस्तै तल हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको सहायक कम्पनी वा ग्रामीण क्षेत्र तथा विपन्न वर्गका कार्य गर्नका लागि तपसिल बमोजिम पदहरूमा अस्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक पुगेको योग्यता उम्मेदवारहरूबाट निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइज फोटो र बायोडाटा, नेपाली नागरिकताको प्रमाण प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाण प्रतिलिपि तथा अनुभव प्रमाणपत्र प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको 15 दिनभित्र चाहिँ वित्तीय संस्थाको वेबसाइट ग्लोबल आइएमई www.global होइन GIBL राखेको छ र .g.com.np केरियरमा गएर चाहिँ तपाईँहरूले आवेदन दिन सकिन्छ भनेर भनिएको छ। र सूचीमा परेको उम्मेदवारहरूले टेलिफोन मार्फत चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नेछ अथवा जानकारी गराइनेछ भनेर भनेको छ। साथीहरू, यसमा के छ भन्दा यसको लागि चाहिँ सहायक कार्यालयहरूको लागि चाहिँ तपाईँहरूलाई केही विज्ञापन गरेको छ, केही कर्मचारी चाहिएको छ र त्यो कर्मचारीको लागि यदि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने यो सूचना प्रकाशित भएको 15 दिनभित्र चाहिँ तपाईँहरूले यसको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले केरियर अप्सनमा गएर तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। र अप्लाई गरिसकेपछि यिनीहरूले के गर्छ भन्दा एउटा सर्ट लिस्ट निकाल्ने गरिन्छ र त्यो सर्ट लिस्टमा यदि तपाईँको नाम आयो भने तपाईँहरूले सर्ट लिस्टमा पर्नुभयो भने तपाईँहरूलाई सम्पर्क गर्नेछ कल मार्फत है त। कल मार्फत तपाईँहरूलाई जानकारी गराइनेछ र त्यसपछि इक्जामहरू के कस्तो हुन्छ तपाईँहरूलाई बोलाएर चाहिँ इक्जामहरू अगाडिको प्रोसेस गरिनेछ है त। ओके साथीहरू, अब यसमा पोजिसनको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ विभागीय प्रमुख सहायक भनेर भनिएको छ, व्यवस्थापन अधिकृत श्रेणीको लागि रहेको छ है त। यसमा सिए गरेको हुनुपर्छ र बाँकी कुराहरू तपाईँहरूले आफै पढ्नु होला, मैले सरसर्ती भनिदिएँ है त। यसमा सिए गर्नुभएको छ भने तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ, सिए अथवा एसिसिए उत्तीर्ण है त। कम्तीमा 7 वर्षको अनुभव पनि मागिएको छ है त। साथीहरू, यो चाहिँ तपाईँहरूले आफै चाहिँ पढ्न सक्नुहुन्छ है त, यदि तपाईँहरूले यसमा अप्लाई गर्न चाहनुहुन्छ भने। ओके साथीहरू, अर्को रहेको छ कानुन अधिकृत है त। यसको लागि चाहिँ एकजनाको लागि माग गरिएको छ र यसमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन स्नातक वा सोसर परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। ओके, त्यस्तै अर्कोमा जाउँ। अर्को 3 नम्बरमा हेर्न सक्नुहुन्छ प्रवेश प्रमुख है त, अनुगमन अधिकृत भनेर भनेको छ। अधिकृतको लागि यसमा केहीजनाको लागि माग गरिएको छ र यसमा चाहिँ 5 वर्षको कार्य अनुभव गरेको भनेर भनिएको छ। साथीहरू, यसमा तपाईँहरूले आफै चाहिँ पढ्नु होला है त। 5 वर्षको चाहिँ एक्सपिरियन्स चाहिँ मागिएको छ। त्यसै 4 नम्बरमा हेर्न सक्नुहुन्छ शाखा प्रमुख, यसको लागि अधिकृत सहायक भनेर भनेको छ। केहीजना माग गरिएको छ, यसमा पनि 2 जना, 4 जना, 10 जना, 8 जना यति चाहिँ हुनसक्छ है त। यसको लागि पनि सहायक मान्यता प्राप्त संस्था प्रवीणता प्रमाणपत्र उत्तीर्ण वा सोसर परीक्षा उत्तीर्ण भई लघु वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भनेर मागिएको छ है त। साथीहरू, यदि तपाईँहरूले +2 गर्नुभएको छ भने है त, यसको लागि चाहिँ 3 वर्षको कार्य अनुभव हुनुपर्छ भनेर भनिएको छ। ओके, त्यस्तै रहेको छ फिल्ड सहायकको लागि है त। सहायकमा चाहिँ धेरैले चाहिँ अप्लाई गर्न मिल्ने भनेको यसमा चाहिँ हो साथीहरू है त। यसमा चाहिँ थोरै मागिएको छ र सहायकमा चाहिँ प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण भएको ब्याङ्क वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव मानेर बानिएको छ है त। यदि तपाईँहरूले +2 गर्नुभएको छ र 3 वर्षको कार्य अनुभव छ भने यो सहायकमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त, फिल्ड सहायकमा। र यसमा कनिष्ठ सहायक पनि मागिएको छ है त। यसमा चाहिँ फिल्ड सहायकको लागि भयो र अर्को भनेको कनिष्ठ सहायक एससी है त। कनिष्ठ सहायकमा भनिएको छ एससी वा सोसर परीक्षा उत्तीर्ण लघु वित्तीय संस्थामा 1 वर्षको कार्य अनुभव गर्नुभएको छ भने पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ कनिष्ठ सहायकको छ है त। ल, सबभन्दा बढी चाहिँ अप्लाई गर्न मिल्ने र सबभन्दा बढी चाहिँ सिट खुलाउने भनेको यो प्रशिक्षार्थी सहायक भनेर भनिएको छ र यसको लागि कम्तीमा एससी उत्तीर्ण गर्नुभएको छ भने मजाले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। सबभन्दा बढी चाहिँ यसमै विज्ञापन गर्छ साथीहरू। यो प्रशिक्षार्थी सहायकमा भनेको केही भनिएको छ अथवा यसले यसमा के बुझ्नु होला भन्दा 20 जना, 30 जना, 25 जना, 40 जना पनि यसमा माग्न सकिन्छ है त। यसमा यति एक्ज्याक्ट यति छ भनेर चाहिँ खुलाएको छैन, तर 20 जना, 30 जना, 40 जना, 50 जना है त, यति चाहिँ खुलाएको होला भने चाहिँ बुझ्नु होला है त। ओके साथीहरू, र यसमा उमेरको हदको कुरा गर्नु हुनुहुन्छ भने 21 वर्ष पुरा भई 50 वर्ष ननाएको यो अधिकृत श्रेणीको लागि, त्यस्तै त्योभन्दा तलको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको भनेर भनिएको छ है त। र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको भनेर भनिएको छ। र साथीहरू, यसमा प्रोसेस के हुन्छ भन्दा तपाईँहरूले जब फर्म अप्लाई गरिसक्नुहुन्छ त्यसपछि एउटा सर्ट लिस्ट निकाल्ने गरिन्छ, यसको वेबसाइटमा प्रकाशित गरिन्छ है त। र त्यो सर्ट लिस्टबाट चाहिँ तपाईँहरूको नाम चाहिँ गरिन्छ, छनौट गरिनेछ र त्यो छनौट गरिसकेपछि आगामीको चाहिँ लिखित परीक्षा र प्रयोगात्मकको लागि तपाईँहरूले बोलाउनेछ भनेर भनिएको छ है त। यस्तो चाहिँ यसको हुन्छ। र अन्य भनेको दुई पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्र यदि छ भने तपाईँहरूलाई अलि चाहिँ प्राथमिकता दिन्छ, जसलाई चाहिँ लाइसेन्स छ है त त्यसलाई चाहिँ अलि प्राथमिकता दिन्छ भनेर भनिएको छ। र कर्मचारी आवश्यकता विज्ञापन अङ्कित पूर्ण रूपमा रद्द गर्ने अधिकृत वित्तीय संस्थामा निहित रहनेछ है त। साथीहरू, तपाईँले के गर्नु छ, राख्नु छ छैन, त्यो चाहिँ वित्तीय संस्थामा निहित रहनेछ है त। ओके साथीहरू, अब डकुमेन्टको कुरा गरेँ थोरै है त। अब यतिसम्म पोजिसनहरू हामी सबै चाहिँ हेरिसक्यौँ है त। यसमा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने अब यसको पोजिसनहरू सबै हामी हेरिसक्यौँ। थोरै चाहिँ यसको डकुमेन्टको कुरा गरौँ। डकुमेन्ट्सहरू चाहिँ के के गर्नुपर्छ, अझै चाहिँ फर्स्टमा मैले भनिदिएँ, तैपनि एकचोटि फेरि भनिदिन्छु है त। फर्स्टमा साथीहरू के चाहियो, तपाईँहरूको नागरिकता हुनु पर्यो, नेपाली नागरिकताको प्रतिलिपि हुनु पर्यो, त्यसै शैक्षिक योग्यताको प्रतिलिपि हुनु पर्यो, अर्को सिभी हुनु पर्यो र अर्को पासपोर्ट साइज फोटो दुई प्रति है त, हालचाल खिचेको पासपोर्ट साइज फोटो हुनु पर्यो। र यसमा गएर चाहिँ तपाईँहरूले एउटा एप्लिकेसन पनि भनिएको छ, एप्लिकेसन पनि लेख्नु होला है त। यदि तपाईँहरूले एप्लिकेसन लेख्न आउँदैन अथवा लेख्नमा गाह्रो लाग्छ भने हामीले चाहिँ भिडियो बनाइदिएका छौँ how to write application है त, कसरी चाहिँ जब एप्लिकेसन लेख्ने भनेर तपाईँहरूले प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। नभए हामी चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिइहाल्छौँ त्यसको, त्यो भिडियोको, तपाईँहरूले गएर त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ निवेदन चाहिँ कसरी लेख्ने भनेर है त। र यसको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले क्यारियर अप्सनमा गएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यसमा केही कन्फ्युजन लाग्यो भने अथवा केही वेबसाइटमा केही समस्या आयो भने, केही गर्न सक्नु भएन भने तपाईँहरूले कमेन्ट गर्नुहोला, हामी त्यसको पनि कसरी एप्लाई गर्ने भने त्यसको पनि हामी भिडियो बनाइदिन्छौँ है त। ओके साथीहरू, यो भिडियो चाहिँ कस्तो लागिरहेछ, भिडियोलाई राम्रो लागिरहेछ भने प्लिज चाहिँ एक लाइक चाहिँ गरिदिनु होला है त, र कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। तपाईँले लाइक र कमेन्ट गर्नुहुन्छ, त्यसले चाहिँ हामीलाई मोटिभेट चाहिँ बढ्छ है त साथीहरू भिडियो बनाउनलाई। तपाईँले एक लाइक गर्दा तपाईँले केही हुँदैन, तर हामीलाई चाहिँ मोटिभेसन बढ्ने गर्छ है त साथीहरू। त्यो चाहिँ लाइक कमेन्ट गर्न चाहिँ अल्छी चाहिँ नगर्नु होला, प्लिज चाहिँ गरिदिनु होला है त साथीहरू। ओके साथीहरू, अब हामी नेक्स्टमा जाउँ। ओके साथीहरू, अथवा यसमा केही कन्फ्युजन लाग्यो भने होइन, त्यसको पनि यहाँ नम्बर दिएको छ है त, सम्पर्क नम्बर दिएको छ, यहाँ तल हेर्नु होला फोन नम्बरमा है त। यसमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ यदि केही समस्या पर्यो भने अथवा केही कन्फ्युजन लाग्यो भनेको दिएको नम्बरमा तपाईँहरूले कल गरेर सोध्न सक्नुहुन्छ है त। ओके साथीहरू, अब हामी नेक्स्टमा जाउँ, अर्को विज्ञापनतिर जाउँ है त। यो थियो ग्लोबल आइएमए लघु वित्तीय संस्थाको विज्ञापन है त। साथीहरू, अब हामी अर्कोमा जाउँ। ओके साथीहरू, यो रहेको छ Kathmandu Institute of Child Health है त, बुढी नीलकण्ठ 7 हेपाली काठमाडौँको लागि यो चाहिँ विज्ञापन गरिएको छ। फोन नम्बर यहाँ लेखेको साथीहरू, केही कन्फ्युजन लाग्यो भने यसमा पनि कल गरेर बुझ्न सक्नुहुन्छ है त। ओके साथीहरू, यसको प्रथम पटक प्रकाशित मिति हेर्ने हो भने 2081 5 महिनाको 20 गते चाहिँ यो विज्ञापन गरिएको छ है त। ओके साथीहरू, र यसमा चाहिँ 15 दिनभित्र, यो प्रकाशित मिति भएको 15 दिनभित्र चाहिँ तपाईँहरूले यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। ल, यसको लागि हेर्न सक्नुहुन्छ, यहाँ पोजिसन चाहिँ हेर्नु होला। परियोजना विविधमा चाहिँ एकजनाको लागि माग गरिएको छ, यो पनि करारमै रहेको छ साथीहरू है त। त्यस्तै परियोजना विविधमा चाहिँ एकजनाको लागि माग गरिएको छ, यो पनि करारमा रहेको छ। र यसको लागि आवश्यकता न्यूनतम शैक्षिक योग्यता कुरा गर्ने हो भने 1 नम्बरको लागि यहाँ हेर्नु होला, एकजनाको लागि माग गरिएको छ। विज्ञापन नम्बर चाहिँ 308182 रहेको छ र यो परियोजना विविधको लागि करारमा मागिएको छ एकजनाको लागि। यसको लागि शैक्षिक योग्यता कुरा गर्ने हो भने एमबिबिएस है त, पश्चात एमपिएच तह उत्तीर्ण गर्ने 1 वर्षको अनुभव वा कम्युनिटी मेडिसिनमा एमडी तह उत्तीर्ण भनेर भनिएको छ साथीहरू। र त्यस्तै अर्को पनि रहेको छ परियोजना विविधको लागि, यो पनि करारमै रहेको छ साथीहरू। र यो जनस्वास्थ्य विषयमा स्नातक तह उत्तीर्ण गरी परियोजना व्यवस्थापन र मोनिटरिङ एन्ड एभ्युलेसनमा कम्तीमा 3 वर्षको अनुभव भनेर मागिएको छ है त। र परीक्षाको किताब भनेको साथीहरू यसमा चाहिँ रिटेन हुँदैन, डाइरेक्ट अन्तर्वार्ता भनेर भनिएको छ है त। र आवेदन साथ नागरिकता प्रमाण प्रतिलिपि र शैक्षिक योग्यताको प्रमाण प्रतिलिपि भनेर भनिएको छ। र त्यस्तै लाभांश पत्र चरित्रिक क्यारेक्टर पनि तपाईँहरूले हाल्नुपर्ने हुन्छ र अनुभवको जुन छ त्यो पनि तपाईँहरूले हाल्नुहोला है त साथीहरू। त्यस्तै उल्लेखित पदमा आवेदन दिनका लागि सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र र प्रतिलिपि पनि हाल्नुपर्ने हुन्छ है त। रेफरेन्स चेकमा दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर र इमेल चाहिँ हाल्नुहोला है त। यो रेफरेन्सको लागि भयो। त्यस्तै आवेदन दिन इन्स्टिट्युसन वेबसाइट यहाँ दिएको छ www.kokioch.org.np मा गएर चाहिँ तपाईँहरूले लिङ्क प्रयोग गरी ग्लोबल फर्म भर्नुपर्ने हुन्छ र त्यसबाट चाहिँ तपाईँहरूको प्रारम्भिक छनौट सूची परेको आवेदनलाई इन्स्टिट्युट सम्पर्क गर्नेछ भनेर भनेको छ। यसमा जब तपाईँहरूले फर्म अप्लाई गर्नुहुन्छ दिएको वेबसाइटमा गएर साथीहरू है त, त्यसपछि के गर्छ, एउटा सर्ट लिस्ट गरिन्छ र त्यो सर्ट लिस्टबाट तपाईँहरूले नाम आयो भने तपाईँले सम्पर्क गरिनेछ है त। र यो सूचना तथा उल्लेखित पदहरूको टिओआर इन्स्टिट्युटको वेबसाइट यहाँ दिएको छ www.kokioch.org.np मा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
साथीहरू, यसको लागि कुनै पनि दस्तुरहरू केही लेखिएको छैन। तपाईहरुले दस्तुर चाहिँ राजस्व दस्तुर चाहिँ ती लाग्दैन है त, किनकि यसमा लेखिएको छैन। र त्यसमा फर्म एप्लाई गरेर सर्टलिस्ट पछि है त, बाइचान्स लाग्यो भने त्यो सर्टलिस्टपछि उनीहरूले सम्पर्क गरेपछि आफै गर्छ, तर अहिले चाहिँ यसको लाग्दैन है त। सो यसमा चाहिँ तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने मजाले अप्लाई गर्न सक्नुहुन्छ। यसमा कुनै दस्तुरहरू लेखिएको छैन, लाग्दैन, तपाईहरुले बुझ्नु होला है त। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? अब हामी अर्कोतिर जाउँ है त। यो भिडियो कस्तो लाग्छ साथीहरू, राम्रो लाग्छ प्लिज लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके साथीहरू, अब हामी अर्कोतिर जाउँ। साथीहरू, यो अर्को जब विज्ञापन रहेको छ र जब भ्याकेन्सी रहेको छ र यसको प्रथम पटक प्रकाशित मिति हेर्न सक्नुहुन्छ 2081 5 महिनाको 19 गते रहेको छ। ओके साथीहरू, यो चाहिँ सिन्धु विकास ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापन रहेको छ र यसमा साथीहरू अधिकृतको लागि माग गरेको छ है त। यसको प्रथम पटक प्रकाशित मिति हेर्ने हो भने 2081 5 महिनाको 19 गते चाहिँ प्रकाशित गरिएको हो। र यहाँ हेर्न सक्नुहुन्छ यस विकास ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृत पदको पदपूर्ति गर्नुपर्ने भएकोले देहायमा उल्लेखित शैक्षिक योग्यता, अनुभव तथा उमेर पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यस सूचना प्रकाशित भएको 15 दिनभित्र यस विकास ब्याङ्कको इमेल दिएको छ यहाँ है त। यो इमेल मार्फत आवेदन पेश गर्नुहुन सम्बन्धित सबैका लागि यो जानकारी गराइन्छ भनेर भनेको छ। र यसमा चाहिँ पठाउँदाखेरि है त, आवेदनका साथ उम्मेदवारहरूले पूर्ण बायोडाटा, सिभी, शैक्षिक प्रमाणपत्र लिपि र त्यस्तै क्यारेक्टर र त्यस्तै आपराधिक पृष्ठभूमि नदेखिएको प्रहरी प्रतिवेदन समेत समावेश गर्नुपर्नेछ भनेर भनिएको छ। र शैक्षिक योग्यता कुरा गर्ने भने या व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, लेखा, गणित, व्यापार प्रशासन वा कानुन विषयमा स्नातकोत्तर यानि मास्टर डिग्री तपाईँहरूले गर्नुभएको हुनुपर्छ है त। र यता अनुभवको पनि कुराकानी गरिएको छ र माथिको पदमा कम्तीमा 10 वर्षको कार्य अनुभव मागिएको छ है त। साथीहरू, यो चाहिँ अधिकृतको लागि रहेको छ र 10 वर्षको कार्य अनुभव चाहिँ मागिएको छ है त। ओके साथीहरू, यसमा चाहिँ तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ हेरेर यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, अब हामी अर्कोतिर जाउँ है त। ओके, अथवा केही कन्फ्युजन लाग्यो भने है त, केही कन्फ्युजन लाग्यो साथीहरू भने यहाँ दिएको कन्ट्याक्ट नम्बर छ, यो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। यो दिएको नम्बर छ टेलिफोन नम्बर, यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है त। केही समस्या पऱ्यो, केही कन्फ्युजन लाग्यो भने दिएको नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। ओके साथीहरू, अब हामी अर्कोतिर जाउँ र यो अर्को विज्ञापन रहेको छ साथीहरू, यो रङ्गेली गाउँपालिकाले नगरपालिकाले खुलाएको विज्ञापन रहेको छ। यो रङ्गेली नगरपालिका नगर कार्यपालिकाको कार्यालय रङ्गेली मोरङको लागि यो रहेको छ साथीहरू, मोरङबाट है त। र यसमा हेर्न सक्नुहुन्छ सूचना प्रकाशित मिति 2081 5 महिनाको 20 गते चाहिँ यस नगरपालिकाले विज्ञापन गरेको छ। र यस नगरपालिकामा यदि तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ दिएको पोजिसनमा भने 15 दिनभित्र है त, रिक्त पूर्व फारम उम्मेदवारहरूले आफै कार्यालय समयमा उपस्थित भएर दरखास्त दिनुहुन यो सूचना प्रकाशित गरिएको हो। 15 दिनभित्र साथीहरूले तपाईँको के गर्नु पर्यो भने तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने 15 दिनभित्र यसको कार्यालयमा गएर चाहिँ तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। ओके साथीहरू, अब हामी पोजिसनमा जाउँ है त। 1 नम्बरमा रहेको छ साथीहरू, 1 रहेको छ र यो 81 82 0 81 82 यो विज्ञापन नम्बर रहेको छ साथीहरू, 1 नम्बरमा हेर्नु होला। र यो चाहिँ नगर प्रहरी नायब निरीक्षक है त, यसको लागि माग गरिएको छ। र तह भनेको सहायक स्तर 5औं तह रहेको छ, नेपाल प्रहरीको प्रणानी सरह भनेर भनिएको छ। र यो माग सङ्ख्या एकजनाको लागि मात्र माग गरिएको छ। र शैक्षिक योग्यता कुरा गर्नुहुन्छ भने मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रमाणित प्रमाणपत्र उत्तीर्ण गरी नेपाली सेना जनपद वा सशस्त्र प्रहरीको सेवामा चाहिँ काम गरेको है त, शैक्षिक कार्यक्रम मान्यता प्राप्त दिनेछ भनेर भनिएको छ। यदि तपाईँहरूले काम गर्नुभएको छ भने त्यसमा चाहिँ प्राथमिकता दिन्छ भनेर भनेको छ। र अनुभव पनि यहाँ लेखिएको छ साथीहरू, त्यो चाहिँ आफै पढ्नु होला। र 18 वर्ष पुरा भई 55 वर्ष चाहिँ ननागेको भनेर भनिएको छ। र त्यस्तै अर्को भनेको अर्को रहेको छ नगर प्रहरी सहायक निरीक्षकको लागि पनि मागेको छ, सहायक स्तर चौथो नेपाल प्रहरी है त, यो पनि मागिएको छ, एकजनाको लागि माग गरिएको छ। र त्यस्तै अर्को सबभन्दा तल हेर्नु होला साथीहरू, यो सहायक द्वितीय नेपाल प्रहरीको जवान सर, यो चाहिँ 10 जनाको लागि माग गरिएको छ र मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी वा सो सरह भनेर भनिएको छ। र उमेरको हदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष नलागिएको भनेर भनिएको छ साथीहरू है त। ओके साथीहरू, यदि तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ दिएको यो चाहिँ कार्यालयमा गएर चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। त्यस्तै दरखास्त दस्तुर भनेको नगर प्रहरी नानी नगर प्रशासनीको लागि यसको लागि चाहिँ 700 मागिएको छ भने अर्को जवानको लागि चाहिँ 500 रुपियाँ चाहिँ दस्तुर राखिएको छ है त। दरखास्त पेश गर्नुपर्ने अन्तिम मिति भनेको र 6 महिनाको 3 गते कार्यालय समयभित्र चाहिँ तपाईँहरू गएर त्यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। त्यस्तै फारम प्राप्त गर्ने र बुझाउने स्थान भनेको रङ्गेली नगरपालिकाको राजस्व शाखामा चाहिँ तपाईँहरूले गएर त्यो गर्न सक्नुहुन्छ है त। त्यसै तलब अन्य सेवा सुविधाको कुरा गर्नुहुन्छ भने प्रश्रमिकको हकमा सम्बन्धित पदमा नेपाल प्रहरीको तलब स्केलमा सुविधाको हकमा नगरपालिकाको निर्धारण गरे बमोजिम हुन्छ। नगरपालिकाले जे चाहिँ गर्छ है त निर्धारण, त्यही चाहिँ नगरपालिका बमोजिम चाहिँ तपाईँको मिल्छ है त, उनीहरूको निर्णय बमोजिम। त्यस्तै आवश्यक कागजातहरूको कुरा गर्नुहुन्छ भने यहाँ लेखिएको छ है त, 3 प्रति पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाण प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता त्यो राख्नुहोला। त्यस्तै अनुभवको है त, त्यो कार्य अनुभव छ भने त्यो पनि हाल्नुहोला। त्यसै सरकारी अस्पतालमा जारी भएको निरोगिताको प्रमाणपत्र है त, म हेल्थ छु भनेर है त, केही रोग छैन मसँग, त्यो एउटा निरोगिता प्रमाणपत्र तपाईँहरूले बनाउन सक्नुहुन्छ। र त्यस्तै रङ्गेली नगरपालिका कामकाज गरी राजीनामा दिएको वा त्यो दिएको छ, एक्सपिरियन्स छ भने तपाईँहरूले त्योबाट चाहिँ गर्नुहोला, त्यो पनि राख्न सक्नुहुन्छ है त। नेपाल प्रहरीबाट सेनाबाट चाहिँ तपाईँहरूले आउनु भएको छ राजीनामा दिएर अथवा के छ होइन, तपाईँहरूले छुट्नु भएको छ भने त्यहाँबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यस सम्बन्धमा थप विषय बुझ्न परेमा प्रशासन शाखामा सम्पर्क गर्न सकिनेछ है त। साथीहरू केही बुझ्नु पर्यो भने यसको प्रशासन शाखामा है त, रङ्गेली नगरपालिकाको प्रशासन शाखामा गएर मजाले बुझ्न सक्नुहुन्छ र फर्म पनि त्यहीँबाट लिन सक्नुहुन्छ र त्यहीँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो होइन, भिडियो कस्तो लागिरह्यो, भिडियो राम्रो लागेको छ भने र साथीहरू एउटा अझै पनि जानकारी गराउँछु साथीहरू, यो चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चाहिँ यो विज्ञापन गरेको छ र यसको चाहिँ हामीले चाहिँ यो पुरै अहिले ल्याउन सकिनँ साथीहरू। यसको यदि यसमा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने यो ब्रान्च म्यानेजरको लागि खुलाएको छ है त। यी चाहिँ ब्रान्च म्यानेजरको लागि ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चाहिँ ब्रान्च म्यानेजर बिएमको लागि र त्यस्तै अर्को रिलेसनसिप म्यानेजर र अर्को ट्रेनिङ एसिस्टेन्टको लागि पनि मागिएको छ साथीहरू। तर यसमा के छ भन्दा अलि चाहिँ एक्सपिरियन्सहरू मागिएको छ, त्यो भएर चाहिँ तपाईँहरूले हेर्नु होला। र लोकेसन पनि यहाँनिर दिएको छ, नवलपुर, कास्की र तनहुँ एन्ड बागलुङको लागि चाहिँ यो विज्ञापन गरेको छ साथीहरू। यो चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने यसको वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, नभए यसको भिडियो चाहिएको छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, हामी यसको पनि भिडियो बनाइदिनेछौँ है त। साथीहरू भिडियो चाहिँ कस्तो लागेको छ, भिडियो मन परेमा एक लाइक चाहिँ गर्न चाहिँ नभुल्नु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नु होला, बेल आइकन दबाएर चाहिँ राख्नु होला है त साथीहरू। हस् त साथीहरू, भिडियोलाई चाहिँ एक लाइक चाहिँ गरिदिनु होला। तपाईँले लाइक गरेको र कमेन्ट गरेको आधारमा चाहिँ हामीले भिडियो बनाउने गर्छौँ र त्यसमा चाहिँ हामीलाई मोटिभेसन पनि बढ्छ भिडियो बनाउन। सो साथीहरू प्लिज लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। साथीहरू आजको भिडियो कस्तो लाग्यो, सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। आजलाई छुट्न चाहन्छु। हस् त, धन्यवाद।